पहिलेको भिडियोमा किन नेपाली इन्जिनियर भएको हिसाबले एकचोटि विदेश जानुपर्छ भन्ने कुरामा कुरा गरेको थिएँ। अब आजको यो भिडियोमा चाहिँ जापानै आउनु राम्रो भन्ने कुरामा अलिकति जोड दिन चाहिरहेको छु। अन्त संसारमा अब जति पनि भने देशहरू छ, नेपाली इन्जिनियर जानलाई गाह्रो ठाउँ त्यति छैन, इङ्ग्लिस आउँछ त्यो हिसाबले त्यति गाह्रो चाहिँ छैन। तर जापानमा आउनुभयो भने अरू देशभन्दा धेरै फरक पाउनुहुन्छ। सबभन्दा पहिला इन्जिनियर भएको हिसाबले काम चाहियो, त्यसै खोज्न त कुरा आउँदैन। र काम गर्नलाई जहाँ इन्जिनियरको खाँचो छ त्यो देशमा बढी भ्यालु हुन्छ। अरू देशको त मलाई त्यति राम्रोसँग थाहा भएन, तर जापानको किन त्यसमा कुरा गर्ने हो भने जापानमा अहिले पपुलेसन घटिरहेछ एकदमै। यस्तोसम्म हल्ला चलेछ कि अर्को 40-50 वर्षमा सायद आधीभन्दा बढी जापानिज यो मान्छेहरू घट्छ। र अहिलेको ग्राफमा यहाँ राख्दैछु, ग्राफमा हेर्नु भने थाहा हुन्छ, पपुलेसन ग्राफमा सबभन्दा बढी भनेको 50 वर्षभन्दा बढीको अहिले पपुलेसन जापानमा छ। र त्यसको आधारमा अहिले यङ जुन नयाँ पपुलेसन छ त्यो भनेको आधीभन्दा कम भइसकेको छ। र जापानलाई वर्ल्ड वार पछि जुन अहिलेको स्थितिमा ल्याउने भनेको अहिले यो 60-60 वर्ष भएको जापानिज मान्छेहरूको then भनौँ कि मेहनतको हो। तर उनीहरू अब माथि गएर अब बुढो हुँदैछ, बुढाबुढी हुँदैछ, रिटायरमेन्ट टाइम आइसक्यो। तर यङहरू एकदमै कम छ, मतलब काम धेरै छ तर पपुलेसन छैन। अझ इन्जिनियर फिल्डमा भन्यो भने एकदमै कम छ। अहिले जापानको कन्टेक्समा कस्तो छ भने एउटा जब भ्याकेन्सी आयो भने त्यसमा एप्लाई गर्ने मान्छेहरू 0.5, अझ भन्नुपर्दाखेरिमा एकजना मान्छेलाई दुईवटा जतिको जब अफर आइरहेको हुन्छ। अब ठुल्ठुलो कम्पनीहरू जस्तै जापान धेरै कम्पनी ठुलो कम्पनीहरू छ, त्यो कम्पनीमा मान्छे त्यति कमी छैन एक्चुअली भन्यो भने, किनभने जुन यो युनिभर्सिटी पास भइसकेको इन्जिनियरहरू हुन्छ उनीहरूले सबभन्दा ताक्ने भनेको ठुलो कम्पनीमा ताक्छ। त्यहाँ गएर काम आफ्नो फ्युचर सेक्योर हुने काम उनीहरूले खोज्छ। अब ठुलो कम्पनीहरूले पनि अब मान्छे कम भएको थाहा भएकोले, इन्जिनियर कम भएको थाहा भएकोले अहिले चाहिनेभन्दा बढी इम्प्लोइ लिइरहेछ। यो गर्दाखेरिमा मार कसलाई पऱ्यो भने, गाह्रो कसलाई पऱ्यो भने सानो कम्पनीहरूलाई, जहाँ चाहिँ 100 जनाभन्दा 1000 जना जति को कम्पनी हुन्छ, उनीहरूलाई चाहिँ इन्जिनियरै आउँदैन। अब यहाँ कस्तो छ भने युनिभर्सिटी पास भइसकेको, ग्रेजुएसन भइसकेकोहरू त आउँदै आउँदैन त्यो सानो कम्पनीमा, सबै ठुलो कम्पनी निस्केको हुन्छ। अनि आए पनि एकदम कम आउँछ। त्यो पनि अब एक दुईजना सेलेक्ट गऱ्यो भनौँ न, इम्प्लोइ गर्न सेलेक्ट गरे पनि त्यो मान्छेहरूको चोइस धेरै भएकोले अर्को अफिसमा गइदिन्छ। त्यो हिसाबले सानो कम्पनीहरूलाई अहिले धेरै गाह्रो परिरहेको छ इन्जिनियर नभएर। युनिभर्सिटी पास भएको इन्जिनियर नभएर उनीहरूले अब भोकेसनल इन्जिनियर युनिभर्सिटी सेमोङ्काको भन्छ, त्यहाँ पास भएको मान्छे लिन थालेछ। त्यो पनि नपुगेर अझ 10+2 +2 पास भएकोहरूलाई चाहिँ ट्राई गरिरहेछ। तैपनि यो इन्जिनियरहरू नपुगेर साह्रै गाह्रो भइरहेछ। त्यसकारण अब उपाय के गर्दैछ भने उनीहरूले अब पपुलेसन बढाउनु त कुरा आउँदैन, त्यसकारण विदेशीहरूलाई लिने ट्राई गरिरहेछ। विदेशीहरूलाई त लिन्छ लिन्छ, तर प्रब्लम के भयो भने एउटा विदेशी भनेको जस्तै नेपालको पछि कुरा गरौँला, जापानमा धेरै आउने भनेको India, Philippine, Vietnam, Thai, Indonesia, यहाँबाट धेरै मान्छे आउँछ, इन्जिनियर आउँछ। तर उनीहरू भनेको चाहिँ आफ्नो देशमा काम भएको हिसाबले जापानमा आए पनि एक दुई वर्षमा उनीहरू जापान काम सिकेपछि फर्किने हिसाबले आउँछ। त्यो गर्दाखेरिमा एउटा प्रब्लम के हुन्छ भने जापानिज कम्पनीमा काम त सिकिन्छ तर कन्टिन्यू नहुने भएकोले कम्पनीलाई घाटा पऱ्यो फेरि। तर भन्नाले हामी नेपालीको कन्टेक्समा कुरा गर्दाखेरिमा नेपालमा चाहिँ अहिले काम कम भएकोले एकचोटि जापान आएपछि त्यत्तिको नेपालमा फर्किँदैन भन्ने कुरा जापानिज कम्पनीले बुझ्न थालेको छ। त्यसकारण जापानिज कम्पनीहरूमा नेपालीहरूको अलिकति डिमान्ड बढ्दैछ। डिमान्ड भन्दा पनि राम्रो काम गर्छ, राम्रो काम भनेको लङ टर्म काम गर्छ र लङ टर्म काम गर्नलाई ल्याङ्ग्वेज पनि पढ्नु पर्यो, त्यो पनि ध्यान दिन्छ, काम पनि मेहनत साथ गर्छ भन्ने कुरामा अलिकति बुझ्न थालेको छ।
त्यसैले जापानिज कम्पनीहरूमा चान्सहरू बढ्दैछ अहिले। र अब नेपाली इन्जिनियर हुनुभएको हिसाबले एकचोटि जापानमा आउनलाई त्यति गाह्रो चाहिँ छैन, तर आइसकेपछि काम पनि खोज्नु त्यति गाह्रो छैन। र काम भयो भने त अब टेक्नोलोजी सिकिहाल्छ, यहाँको आफ्नो फिल्डमा काम गर्न सकिहाल्छ। र कुनै पनि कम्पनीमा एउटा स्टार्ट भइसकेपछि लङ टर्म काम, लङ टर्म भनेको 5 वर्ष, 10 वर्ष, 20 वर्ष जति मन लाग्छ त्यति काम गर्न सक्ने इन्भाइरोमेन्ट हुन्छ अलिकति मिहिनेत गर्नेहरूलाई चाहिँ। त्यसकारण म चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भने एकचोटि विदेश चाहिँ आउनु राम्रै हुन्छ नेपाली इन्जिनियरको हिसाबले। त्यसमा पनि जापानमा आउनुभयो भने भ्यालु हुन्छ, जहाँ खाँचो छ त्यहाँ भ्यालु बढ्छ भने जस्तै। अझ त्यसमा अलि मिहिनेत गर्ने, अलिकति ल्याङ्ग्वेज पढ्ने, जापानिज ल्याङ्ग्वेज र भनेको कामले गर्ने, त्यति भयो भने जुन पनि फिल्डमा लङ टर्म काम गर्न सक्नुहुन्छ। र अब अलिकति पछिको कुरा हुन्छ होला, जापानमा काम सिकेपछि त्यो कामलाई पछि नेपालमा लगाउन सकिन्छ, आउटसोर्सिङ गर्न सकिन्छ, फ्युचर चाहिँ बढ्दै जान्छ। त्यो हिसाबले एकचोटि जापानमा आउनु चाहिँ राम्रो होला जस्तो लाग्छ। र यस विषयमा किन जापान भन्ने कुरामा जापानको अब प्लस पोइन्टहरू, माइनस पोइन्ट पनि छ, त्यसको बारेमा पनि अर्को भिडियोहरूमा अपलोड गर्दै जान्छु। Thank you.